यसरी तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ तुइन खोला पुल हो र त्यसै गरी यतापट्टि यो आज राति मात्र यो क्षति भएको यो ट्रक हो, जुन ट्रक तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई दृश्य देखाइरहेको छु र त्यसै गरी खासमा पहिरो जाने ठाउँ चाहिँ यतापट्टि हो। यहाँनिर निकै जोखिम छ, तपाईँले माथि देख्न सक्नुहुन्छ यसरी चट्टानहरू अड्केर बसेका छन् र अहिले एकतर्फी यहाँबाट गाडी चलिरहेको छ र यसरी यो पछिल्लो अवस्था हो र पानी पर्दैछ। अब यति बेला पानी परिरहेको अवस्था हामी देख्न सक्छौँ र म पनि अब अलिकति सुरक्षित तरिकाले अगाडि बढ्ने प्रयास गरिरहेको छु। अब बिस्तारै बिस्तारै पानी पर्दैछ, पहिरो जाने सम्भावना निकै बढेको छ र हो यही ठाउँ हो, यही ठाउँ हो पहिरो जाने ठाउँ, मेन यही हो, यही ठाउँ हो पहिरो जाने मेन ठाउँ यही हो। अब भने भाग्नुपर्छ है, छिटो भाग्नुपर्छ। फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र यति बेला म मुगलिनमा छु, मुगलिनमा र मुगलिनबाट आज नारायणगढको यात्रा गर्दैछु। मुगलिन हुँदै मुगलिनको नारायणगढ मुगलिन सडक खण्ड र अहिले भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदम स्पिडमा गाडीहरू गइरहेको छ। एकदम अब पहिरो जान्छ कि भनेर मौसम अब अहिले पानी रोकिएको छ, अब खुलिहाल्यो भने चाहिँ पानी पर्यो हाल्यो भने चाहिँ पहिरो जाने सम्भावना निकै छ। जताततै पहिरो सुक्खा खसिरहेको छ, त्यस कारणले छिटो छिटो गइरहेको छ र म पनि यही बाटो अब जानेछु, म पनि यात्रा गर्नेछु यही बाटो र त्यहाँ देखिएका दृश्यहरू म देखाउनेछु। तर यति बेला भने मुगलिन सडक खण्ड खुलेको छ, जाम छैन, जामभन्दा पनि पहिरो खसेको छैन यति बेला र म तपाईँलाई देखाइरहेको छु। यो मुगलिन बजार हो, यताबाट यो पोखरा जाने बाटो र यो नारायणगढ जाने बाटो। यसरी गाडीहरू भने यहाँबाट निर्बाध रूपमा छुटिरहेको छ र उता हेरौँ तुइन खोला र अरू अरू ठाउँमा पहिरो जाने जहाँ पहिरो खसिरहेको अवस्था हो त्यहाँ के छ स्थिति, त्यो दृश्य पनि म आज तपाईँलाई देखाउँछु। तर यति बेला भने म यहाँनिर छु र जुन दृश्य म तपाईँलाई देखाइरहेको छु अब छिटै नै म पनि यात्रा गर्दैछु मुगलिनको र आज त्यहाँ देखिएका विभिन्न दृश्यहरू पनि देखाउने म प्रयास चाहिँ गर्नेछु। हेरौँ बाँकी दृश्य। तर अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अब लागौँ मुगलिन नारायणगढ सडक खण्डको यात्रा र देखिएका दृश्यहरू पक्कै पनि म देखाउँदै अगाडि बढ्नेछु। अब पानी पर्ला जस्तो स्थिति छ, पानी एकदम पर्ला जस्तो स्थिति छ, त्यसकारण एकदम होसियारपूर्वक चाहिँ अगाडि बढ्नु पर्नेछ। ल यहाँ आएर अब ठ्याक्कै यस्तो जाम छ, जाम लागेको छ यो। अब म अगाडि जाँदैछु, के छ स्थिति? अब निकै जटिल स्थिति भइरहेको छ मलाई लाग्छ। अब पहिरो कति बेला खस्छ थाहा छैन, बन्द छ, फेरि पनि जाम छ यो बाटो र यो बाटो जाम छ यति बेला तपाईँले देख्न सक्नुहुन्छ। पुरै माथिसम्म जाम छ, उताबाट नारायणगढबाट गाडी भने आएको छैन, यताबाट गइरहेको गाडी भने अहिले पुरै रोकिएको छ यहाँनिर। हेरौँ के छ अहिले स्थिति यहाँको। अब म पनि जाँदैछु, अगाडि बढ्दैछु। हेर्नुहोस् यो अब पानी आउने छाँटकाँट पुरै तयारी अवस्थामा छ, पानी आउने। यो खहरे खोला पुल हो यो। अब यसरी अगाडि बढ्दैछु, हेरौँ आजको यो अपडेट म तपाईँलाई जानकारी गराइरहेको छु। यसरी गाडी पुरै पुरै जाममा छ गाडी। अब हेरौँ त्यहाँसम्म जान मिल्छ मिल्दैन थाहा छैन, म चाहिँ अगाडि बढिरहेको छु। अब तुइन खोला पुलभन्दा अगाडि यहाँनिर एउटा अर्को पुल छ, चिसेन्जी पुल हो र चिसेन्जी पुल आइसकेँ म। चिसेन्जी पुल सम्म पनि अझै गाडी छ, यसरी रोकिएको छ चिसेन्जी पुलमा। चिसेन्जी पुलमा गाडी रोकिएको छ भने हेभी गाडीहरू र म अगाडि बढ्दैछु, अगाडि बढ्दैछु, अगाडि बढ्दैछु। यसरी छ यो चिसेन्जी पुल हो, यो एकदम डेन्जर छ, भयङ्कर। अब कति बेला पहिरो खस्छ भन्ने डर एकदम छ हजुर। अब यहाँबाट पुरा तुफान भाग्नुपर्छ है, भाग्नुपर्छ। अब ज्यान जोखिममा हालेर यात्रा गर्दैछु। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, पुरै जोखिममा यात्रा, नारायणगढको यो पुरै जोखिम यात्रा छ। कति बेला पहिरो झर्छ थाहा छैन, कति बेला पहिरो झर्छ थाहा छैन। पुरै जोखिम यात्रा गर्दैछु। हेर्नुहोस् यो भिडियो पुरै अन्तसम्म हेर्नुहोला। अब भने सुरु भइसकेको छ, हावाहुरी चलिरहेको अवस्था जस्तो छ, पानी पर्ने स्थिति पनि छ र सिसेन्जी पुल कटेपछि म यहाँ अब यो नजिक आइसकेको छु। यो तुइन खोला पुल हो, यो तुइन खोला पुल नजिक आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो तुइन खोला पुल हो यो। र अहिलेको स्थितिमा यो तुइन खोला पुलको आसपासमा केही पनि छैन। र एउटा तपाईँले जानकारी गराउँ, यहाँ ट्रक तपाईँले देख्न सक्नुहुन्छ, जुन ट्रक पहिरो खसेर यहाँनिर जुन ड्राइभर घाइते भएको हो, ट्रक यही नै हो। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो यसरी भएको थियो। जुन यो ट्रक तपाईँले देख्न सक्नुहुन्छ, यसरी पहिरोमा परेर जुन यहाँनिर ड्राइभरलाई पनि ऊ भएको थियो, क्षति भएको छ। यसरी यही नै अगाडि नै हो। र जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ र तुइन खोला पुलमा छु म यति बेला। र यो पुल कटे लगत्तै विभिन्न पहिरोहरू जाने गरेको छ र यति बेला यहाँनिर अलिकति खाली छ र त्यसकारण म यो दृश्य देखाइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यसरी पुरै क्षति भएको छ। माथि यहाँ चाहिँ ढुङ्गा खसेको हुनुपर्छ होइन, यसरी कुचिएको छ। र यसरी यो पछिल्लो अवस्था हो र पानी पर्दैछ। अब यति बेला पानी परिरहेको अवस्था हामी देख्न सक्छौँ। र म पनि अब अलिकति सुरक्षित तरिकाले अगाडि बढ्ने प्रयास गरिरहेको छु, किनकि अब यहाँनिर धेरै बेर अल्मलिएर यो स्थिति छैन। तपाईँलाई जे जति जानकारी गराएँ यी नै हो र यो दृश्य म तपाईँलाई यहाँ देखाइरहेको छु। यसरी तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ तुइन खोला पुल हो र त्यसै गरी यतापट्टि यो आज राति मात्र यो क्षति भएको यो ट्रक हो, जुन ट्रक तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई दृश्य देखाइरहेको छु। र त्यसै गरी खासमा पहिरो जाने ठाउँ चाहिँ यतापट्टि हो। यो ठाउँमा खास गरी यो पुलबाट थोरै अगाडिपट्टि निकै भीषण पहिरोहरू जाने गरेको छ। तर अहिले भने एकतर्फी रूपमा गाडी चलिरहेको छ, किनकि एकदम साँघुरो बाटो छ र त्यसैले अब पनि पानी पर्दैछ, पानी पनि परिरहेको अवस्था हो र तपाईँले पानी परेको अवस्था पनि देख्न सक्नुहुन्छ। अब म पनि अगाडि बढ्दैछु, किनकि यहाँ निकै जोखिम छ। अब पानी पऱ्यो भने पहिरो पनि आउन सक्छ र जे पनि हुनसक्छ, धरापमा जे पनि हुनसक्छ। त्यस कारणले म यो गाडी तपाईँलाई देखाइरहेको छु। र यसरी राति भने यो गाडी यसरी क्षतिग्रस्त भयो र यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यसरी म तपाईँलाई देखाइरहेको छु। यसरी यो गाडी चाहिँ हेर्नुहोस्, यो गाडी हेर्नुहोस्, यो यसरी चाहिँ आज राति 1 बजे चाहिँ यो गाडी क्षति भएको हो। यसरी यो पहिरोमा परेर र ड्राइभर जोखिममा अर्थात् ड्राइभर गम्भीर घाइते भइसकेपछि उपचारको लागि मुगलिनमा उपचार गरिरहेको अवस्था थियो। यसरी यो पछिल्लो मुगलिन नारायणगढ सडक खण्डको यो पछिल्लो अवस्था हो, जुन तपाईँलाई म देखाइरहेको छु। र भने म अब अगाडि जाँदैछु र किनकि यो निकै जोखिम छ यो बाटो र यात्रा गर्न, र यो तुइन खोला पुल हो र अगाडि म बढ्दैछु। अब भने यहाँबाट म अगाडि निस्किँदैछु। तपाईँले हेर्न सक्नुहुन्छ यसरी निकै जोखिम छ, निकै जोखिम छ। र अगाडिपट्टि एउटा गाडी पनि लागेको छ, तपाईँले ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ। र यसरी म पनि यहाँबाट अगाडि बढ्दैछु। सुरक्षाकर्मीहरू अगाडि रहेका छन् र यसरी आज म तपाईँलाई दृश्य देखाइरहेको छु। भिडियो हेर्दै गर्नुहोला, म बाँकी दृश्य पनि देखाउने प्रयास गर्दैछु। र अर्को ट्रक बिग्रिएर अगाडि छ र यसरी तपाईँले देख्न सक्नुहुन्छ। हेरौँ बाँकी दृश्य। एकतर्फी गाडी चल्दैछ र अगाडिपट्टि अब तुइन खोला म कटेर अगाडि बढ्दैछु र अगाडिपट्टिको दृश्य तपाईँलाई म देखाइरहेको छु। यसरी हेर्नुहोस्, यो अब बिस्तारै बिस्तारै पानी पर्दैछ, पहिरो जाने सम्भावना निकै बढेको छ। र हो यही ठाउँ हो, यही ठाउँ हो पहिरो जाने ठाउँ, मेन यही हो, यही ठाउँ हो पहिरो जाने मेन ठाउँ यही हो। अब भने भाग्नुपर्छ है, छिटो भाग्नुपर्छ, मेन ठाउँ यही हो र यही बाटो यही हो, तपाईँले देख्न सक्नुहुन्छ। पहिरो जाने ठाउँ यही हो, पहिरो जाने ठाउँ चाहिँ यही हो, पहिरो जाने ठाउँ म क्रस गरिसकेँ हो। यो मेन यहाँनिर पहिरो जाने ठाउँ यही नै हो र तपाईँले देख्न सक्नुहुन्छ अहिले वान साइडबाट एकतर्फी गाडी गइरहेको छ होइन सर? यही तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यही ठाउँ हो। र यहाँनिर दुईवटा ट्रकहरू क्षतिग्रस्त भएका छन् यो पहिरोको कारणले। र जुन दृश्य म तपाईँलाई देखाएँ र यो मेन चाहिँ यहाँबाट यो पहिरो खस्ने एकदम जोखिम ठाउँ तुइन खोला अगाडि हो। र यसरी मैले यो दृश्य तपाईँलाई देखाइरहेको छु।
र एकदम जोखिम छ। अहिले पानी परिरहेको अवस्था हो, पानी परिरहेको छ र यो स्थितिमा यहाँनिर निकै जोखिम छ। तपाईँले माथि देख्न सक्नुहुन्छ यसरी चट्टानहरू अड्केर बसेका छन् र अहिले एकतर्फी यहाँबाट गाडी चलिरहेको छ र जसको लागि भने यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ यसरी चलिरहेको छ। हेर्नुहोस् यो दृश्य।